चाहिँ
कहाँको भन्नु नि अब, ऊ त्यसै भन्छ नि त यतापट्टि भाइले।
तिम्रो साथी दिमाग खराब, दिमाग खराब। मेरो फेरि पारामा सुँगाउने फेरि रिस उठ्ने।
कहाँ छ पारो देखाउ न, हामी पनि हेरौँ एकचोटि कहाँबाट सुरु रहेछ, देखाउ त टोपी खोलेर।
यहाँ छ पारा, दिमाग खराब।
पारा तल हुन्छ, कहाँ माथि देखाएको तैँले?
ठोक्क साला खाते तेरो जिन्दगी।
तल हुँदैन पारा भनेको।
ल ग्यामा तिम्रो दुईजनामा एक्लै आऊ।
त्यस्ता गफ चाहिँ उता थाङ्नामा सुताइदिनु कता दुईजना र एकजना सिङ्गल सिङ्गल लगाउने भने खेलिन्छ, दुईजना र एकजना त खेलिँदै खेलिँदैन।
हाम्रो गायक शङ्कर बिसी, शङ्कर नमस्कार।
नमस्ते नमस्ते सबैजनालाई, के छ खबर?
ठिकै छ, हाम्रो जुनकिरी दोहोरीको कलाकार।
कलाकार होइन म त, अनर पनि हो, सञ्चालक पनि हो।
नमस्ते गर्नु नरेश सरलाई।
नमस्ते नरेशजी, के छ खबर तपाईँको? तपाईँ दुईजनाको नरेश र रितुको बिहे कहिले हो? चारैतिर हल्ला छ त, अनि दुईजनाको बिहे हुँदैछ भनेर।
यो मेरो प्वाख पनि कता जान्छ जान्छ बेला बेला बिहेको कुरा गर्नुहुन्छ।
त्यो प्वाक
अब तपाईँले
बिहेको यो रितुले बिहेको दिन पनि बेहुला राखेर अर्कै केटासँग हिँड्छ, फेरि उता बेहुला एक्लै पारिदिएर जग्गा नै खाली गर्दैन।
तेरि आमाको कोही त झारे।
त्यही त पिक्चर बनाउन हिँडिदिन्छु नि ल अर्कोतिर।
हजुर कहाँ सिङ्गल सिङ्गल गेम भयो त, यो ग्रुपमा खेल्नुपर्ने?
ग्रुपमा खेल्ने
हजुर
ल म ट्राई गर्छु ल काटेर।
ओके,
एक्लैले काट्न मिल्दैन हौ, सबैको सहमति चाहिन्छ, कहाँ एक्लैले काट्ने हुन्छ?
एप्रुभ गरौँ न।
मैले पठाएँ नि,
आयो भएन। यो जिम्बा भन्ने यो यसको काम छैन, यो झारेको काम छैन, यो झारो। पसन्द आउने गेम लगाउनु पर्यो। हजुर हजुर।
कसले पठाएको टिम म्याच?
यस।
ओ my God, उता हेर त सागर र सागर भन्न आयो कहाँदेखि सागर?
फेरि को सागरको उयोले त हेर्नु त केटाहरूको नाम त मुखबाट प्लात प्लात निकाल्छ।
सागर राहुल सागर।
मान्छे धेरै भएपछि कहिले कसको नाम निस्किन्छ, कहिले कसको नाम निस्किन्छ होला नि, साथीभाइ धेरै भएपछि।
के छ राजा र ठिक छ गौरव।
हो गाइस, ओइ डबल ट्याप गर त प्लिज गाइस। देख्यौ मेरो टिमको पावर, तिम्रो सक्दैनौ को थाहा छ रितु बस्ने ब्रान्ड रितु बस्ने।
खै यहाँ मेरो प्रश्नको जवाफ आएन के यहाँ, रितु र नरेशजीको बिहे कहिले हो भने खोइ
अब यो बिहे अब सबैमा
मैले पनि किन हेर्नै पर्छ कहिले हो के हो भनेर नि।
अर्को आइडी कता गयो? अर्को आइडी छ, मैले यसमा लाइभ बसेको आज।
त्यो
ब्रेकअप भइसक्यो?
यो आइडीमा 10,000 फलोवर्स नपर्ने, त्यही भएर।
अस्ति त ब्रेकअप भयो नि, अहिले ब्रेकअपकै अवस्थामा दौडिराखेका छौँ।
ए अस्ति त कता दाइ हो भनेर भन्दै थियो नि रितुले, के हो कुरा?
मोड अनुसार रितु त मोड अनुसार हो।
मैले भनेको थिएँ दाइ।
अहिले त म मेरो पनि बहिनी हुन् नि त, म पनि बहिनी नै भन्छु उसलाई।
उमेरले बहिनी हो कि
उमेरले पनि बहिनी हो, साइनोले पनि बहिनी हुन् कि जस्तो लागिराखेको छ आजभोलि।
के भएर कस्तो तपाईँहरू पहिला त्यस्तो लभ गर्ने बिहे गर्ने भन्नेसम्म पुगिसके मान्छे अहिले कसरी तपाईँहरू फेरि बहिनी दाजुमा आइपुग्नु भयो?
जे पाइ
फिलिङ्स चेन्ज भयो अरे,
यो समय समयको कुरा हुँदो रहेछ हौ।
फिलिङ्स चेन्ज भयो।
कहिले
फिलिङ्स नै चेन्ज भयो अरे, अनि त्यही भएर।
यस्तो हुँदो रहेछ कि सम्बन्धमा चाहिँ गर्लफ्रेन्डहरू छन् भने गर्लफ्रेन्डहरूले गाली गर्न थाले, नाना भाती भन्न थाले भने चाहिँ बहिनीमा झर्दा रहेछन्। मलाई पनि थाहा थिएन।
ए भनेपछि हाम्रो रितुले चाहिँ गाली गरेको गरी गर्न थालेको, किन गाली गर्यौ रितुले? ल बताउ तिम्रो कारण के हो गाली गर्नुको?
कहाँ गाली गर्नु यार मैले, छ्या होइन नि, धेरै माया गर्छु नि आमा। म त सधैँ चाट्ने हो, चाट्ने हो।
अनि त्यहाँदेखि बहिनी
कुन ओठले चाट्ने, कुन ओठले चाट्ने हो नि त?
ए मम्मी हाँ
के चाहिँ खानेकुरा गर्छिन् यिनले, खाना खाएकी छैनन् कि क्या हो बिहान बिहानै?
नै।
अनि गाली गरेकै छैन, म त एकदम नरेशलाई पाएँ भने चाट्छु भन्दैछ त रितुले, अनि फेरि कहाँ गाली गरे भन्नुभयो तपाईँले? खास कुरा के हो यहाँ हामी जान्न चाहन्छौँ।
खोइ कस्तो चटाइ हो के हो, म त त्यस सम्बन्धी त केही जान्दिनँ, अनभिज्ञ छु।
त्यो चटाइ यस्तो चटाइ म देखाइदिउँ, नदेखाउँ।
भरसक नदेखाउनु पनि म त
ल
म अब गुरुजीलाई म सिकाउनु, म ट्रेनिङ दिनु पर्यो, यसरी चाट्ने, यस्तो पोजमा यस्तो गरेर भनेर सिकाउनु पर्यो।
मनै पर्दैन त्यस्तो खालको।
सिका त सिका सिका सिका
गुरु भएर त्यस्तो धेरै कुरा गर्नु हुँदैन, फेरि मान्छेले के कस्तो गुरु भनेर प्रश्न गर्लान्।
साह्रै केही के के भन्छन् यिनीहरूले। उनीहरूको ट्रेनिङ छ नि त त्यो
भएर त्यस्तो धेरै कुरा गर्नु हुँदैन, फेरि मान्छेले के कस्तो गुरु
सिका त सिका सिका सिका।
गुरु भएर त्यस्तो धेरै कुरा गर्नु हुँदैन, फेरि मान्छेले के कस्तो गुरु भनेर प्रश्न गर्लान्।
साह्रै केही के के भन्छन् यिनीहरूले। उनीहरूको ट्रेनिङ छ नि त त्यो सम्बन्धी, उनीहरू विज्ञ पनि हुन् नि त होइन। जोसँग जेको ट्रेनिङ छ त्यसले त्यही सिकाउने त हो नि।
हो त। अनि
अनि त्यही त फेरि तपाईँलाई पनि पर्फेक्ट बनाउला अनि फेरि ट्रेनिङ प्राप्त हाम्रो साथीहरूले।
म ट्रेनिङ सर्टिफाइड नहुने, ट्रेनिङ नलिने भन्दैछु मैले। सबजनाले मिलेर है कहाँ गइन हामी त छैन त डबल ट्याप गर्ने साथीहरू
माया दिदी पहिला गाडी हान्नु न,
पहेँलो गाडी, मलाई चाहिँ रातो गाडी हान्नु होला है, गाडी हान्ने मान्छेले।
सबजनाले मिलेर
लाज पचेको अरे के को लाज पचेको? हामी चाहिँ को लाज पचेको भन्ने नि बहिनी?
लाज पसेको कसले कसलाई भने लाज पसेको भनेर
मान्छे यसरी लाज खटाउन सक्नुपर्छ।
मेरो काकीले कसरी
हो नि। लाज मानेर त कामै छैन अहिलेको जमानामा।
अनि
मान्ने कुरामा लाज मान्ने हो, सबै कुरामा लाज मानेर हुँदैन।
हो नि? के हामी के नाङ्गे, हामी के नाङ्गे नाङ्गे रोडमा चढेर
उहाँ रितु र रितु र कलौटेको इन्टरभ्यू आइरहेको थियो भकाभक। अनि के हो कलौटे दाइले त अनि तिम्रो त च्याप्पै समाइदिएछ नि त, के हो कुरा?
जे पाए त्यही तपाईँले
फुटबलमा समातेको देखेको थिएँ मैले चाहिँ, कहाँ छ यस्तो फुटबल?
हो त्यही त भने नि।
फेरि आमाको फुटबल झारे।
मैले देखेको छ नि त इन्टरभ्यूमा।
भिडियो हेर्दा त एकचोटि
लाज पचेको होइन, यो के लाज हगेका चाहिँ कपिलले के कस्तो दिन्छ यार। त्यो त हाम्रो त्यो म्युजिक भिडियोको इन्टरभ्यू दिएको क्या हिजो अस्ति।
त्यो सुटिङ त बुझेँ, तर इन्टरभ्यूको कुरा गरेँ मैले।
मैले भिडियो हालेको छु त अनि मेरो सुटिङको भिडियोहरू हेर्नु नरेश।
छैन नि हेरेको। म त पछाडिको पर्दा पो
हेर्नु
नरेशको हेर्नुपर्ने, आफ्नो मान्छे कहाँ गइरहेछ के गरिरहेछ भन्ने कुरा।
हेरिराखेको छु त जिम्बाको। अब हेरेरै त्यो गलिन्छ, थाकिन्छ। सँगै हुँदा त नजिक थाकिन्थ्यो होला, टाढाबाट त हेरेर त दिन जान्छ त, दिन रात सबै जान्छ। एक ठाउँ मात्र बस्ने भए पो हेरेर ऊ हुन्थ्यो त, ठिक छ होइन। अनि
रितु
भयो भने त एक दुई हप्तादेखि त गन आउँछ हौ, गन आउँछ।
हिँडेको हेरेर कहाँ सिक्छ?
सुरु सुरुमा चाहिँ बाख्ना आउँछ, त्यसपछि त गन आउँछ।
फेरि आमा साला
म त अरूभन्दा पनि यिनीहरू दुईजनाको पछाडिको पर्दाको कलर चेक गर्दैछु, दुईजनाको उस्तै छ त, रितु र जिम्बाको त पछाडि
ए यो
अलिकति फरक रहेछ, यता रितुकोमा ग्रिन छ, उता ग्रिन छैन।
तिमीहरूको जिन्दगीमा धेरै जस्तो फुलबुट्टा त मिल्छ त पर्दाको।
म त यो 5 धेरै वर्ष अगाडिको।
दुइटै एउटै पसलबाट किन्नु भयो होला उहाँहरूले।
होइन, मैले भर्खर किनेको। रितु अब रेडी हो जानुपर्छ, उता बाटो बनाउँदैछ अरे, बन्द हुन्छ। Okay okay.
कहाँ जाँदै हो रितु?
जग्गा किन्न जाँदैछु म।
जग्गा हेर्नलाई हो। भनेपछि अब हाम्रो नरेश र रितुको अब छिट्टै बिहे भएर बस्ने घर बनाउनलाई जग्गा हेर्न थालिसक्यो तिमीले रितु।
त्योभन्दा पनि
म नुहाउने हो,
हजुर।
अर्को सुन्नु न, त्यो जिम्बाको भित्ताको कलर र रितुको भित्ताको कलर एउटै छ।
यो त घरबेटीको भर पर्ने कुरा हो नि।
उता हेर त कलर पनि एउटै छ। यिनीहरू के चलिराखेको छ?
अनि के हो त्यो? म त त्यो बेड पनि एउटै एउटै मान्दैछु त, के हो कुरो?
दुई त एउटै छैन नि,
फेरि हेर्नु, मैले अघि चाउचाउ खाएको थिएँ, यसले चाउचाउ खाएको देखेर यसले पनि चाउचाउ खाएको हेर्नु नि।
दुइटैले चाउचाउ खाइरहेछन्, फेरि के हो यस्तो?
मैले जे गरेँ त्यही कपी गर्छ यसले त, मैले जे गरेँ त्यही कपी गरिहाल्छ।
राम राम को
भोक लागेर खाएको नि।
ठ्याक्कै नि हो।
रारकी छोरीसँग देखिनस् यो, देखिनस् यो, देखिनस् कहाँ छु म यो? दिमाग खराब तेरो, दिमाग फुस्को क्या हो बहिनी सँगै सँग गरे।
सँगै छन् अरे। अरू जे जे भए पनि हाम्रो नरेशजीलाई धोका दिने काम नगर रितु।
लौ अब को पनि खाएर देखाऊ भन त। को खाएर देखाउने? यो नरेशको कोक हो नि त, यो नरेशको कोक।
पुरा जम्बो बोतल छ त कोकको, के हो यस्तो?
त्यही त गिलासमा सारेर खानु नि, कस्तो ठाडै घाँटी लगाएर।
हिजो राति पार्टी थियो क्या हो रुममा?
उसलाई चुस्ने बानी छ बोतलले चुस्ने बानी छ भन्न।
मेरो त बोतल चुस्ने मान्छे नि नरेश।
हो
पछि नरेशलाई गाह्रो पर्छ कि जस्तो मान्दैछु है मैले
कसलाई?
नरेशलाई।
पछिको कुरा गर्नुहुन्छ, अहिले गाह्रो भइसकिसक्यो, पछिको कुरा गर्नुहुन्छ।
ए अहिले गाह्रो भएन अरे मान्छे।
अहिले गाह्रो भइसक्यो त रितु के हो यस्तो? अहिले गाह्रो भइसक्यो अरे पछि के हुन्छ झन्?
खै उठ्नु त,
त्यस्तो गाह्रोको उठेको गाह्रो होइन नि त, गाह्रो होइन,
को
उठेर देखाउनु न, कस्तो गाह्रो भएको छ छैन।
यो बोली व्यवहारको गाह्रो।
कलौटो नाचेको हो र, कलौटोमा हो क्या
कसको गीत हो? अब कलौडे रितु नाचेपछि त्यसै अब हिट हुने भइहाल्यो।
हो नि। कलौटो किस खा त्यो गीतमा खिसी खानु सिन्छ अनि चुप्पा चुप्पा भन्ने गीत हो। अनि
गीतै चुप्पा चुप्पा हो।
चुप्पा चुप्पा चुप्पामा
अङ्गुरको चुप्पा, अङ्गुरको चुप्पा, मन पर्ने मायालाई चुप्पा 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 हो क्या?
त्यसमा चाहिँ तेजेन्द्र दाई चाहिँ हिरो, तिमी चाहिँ हिरोनी हो।
हो चुप्पा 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 भन्ने गीत हो।
हो,
जस्ता पनि मोडल अरे फेरि आमाको पोज जस्ता मोडल भन्छ। म जस्तो को होला र मोडल, बुझिस्? म जस्तो ट्यालेन्ट भएको, म जस्तो ऊ भएको मान्छे को होला दुनियाँमा? कोही पनि छैन, बुझिस्? म जस्तो
अहिले फेरि गेट होल सोन भन्ने, गेट होल सोन भन्ने।
त्यो त करण चाउचाउ जस्तो छ त।
राम्रो गीत कसले दिन्छ र? रन्डीकी छोरे साल भालु नि हाम्रो बाक
गऱ्यो भने अनि के भन्छ, आइडी ब्यान हुन्छ नि।
भए हुन्छ आइडिया, मलाई फरै बालै फराएर।
अनि अब रितुको बिग म्याच आउँदैछ, त्यसको लागि हाम्रो नरेशले के तयारी गर्दै हुनुहुन्छ?
एकदमै मैले कोइनहरू लोड गरिराखेको छु, निकै दिन लाग्ने रहेछ लोड गर्नलाई, अझै छ बिग म्याच उसको।
अझै छ एक महिना।
तिन चारवटा यसो टाइगर छोडिदिनु पर्यो भनेर सम्झिरहेको छु।
हो र, thank you baby भन्ने
हजुर
तर टाइगर भनेर भरे अरू थोक आयो भने त्यो रिसाउँछन् होला।
ठिक छ।
गुरुजी बिरालो पनि कमेन्ट गर्दा हुन्छ त, बिरालो भन्दै हुन्छ टाइगरको ठाउँमा।
त्यो दिन मैले चाहिँ गेम चाहिँ जित्नु पर्यो है। Thank you दादा। ए आइसक्यो, मेरो दादाले मलाई फुल दिएछ, म फुल। Thank you मेरो दादा।
जिम्बा ब्रो रे हजुर।
ओ रितु, म
त्यो दिन थाहा हुन्छ, त्यो दिन थाहा हुन्छ रितुको असली मान्छेहरू को को रहेछन् भन्ने कुरा त्यो दिन थाहा हुन्छ।
आज लाइनमा आउँदैन उठ्दिनँ। किन दादा, हजुर बिजी हुनुहुन्छ हो आज?
हो कि होइन रितु?
हजुर
त्यो दिन थाहा हुन्छ रितुलाई खास साँचो माया गर्ने मान्छे को रहेछ भन्ने कुरा त्यो दिन थाहा हुन्छ होला भन्ने कि।
त्यो त पैसासँग तुलना गरेको भइगयो नि त्यहाँ त।
हो नि, भोलि छिटो उठ्नुपर्छ।
पैसासँग माया, अब माया हुनेले अलिकति परेको बेलामा सहयोग गर्छन् होला नि त।
ल दादा ओके, हस्, आफ्नो केयर गर्नु है, राम्रोसँग सुत्नु होला।
होइन, परेको भनेको दुःख परेको, गाह्रो परेको, बिरामी भएको अवस्था फरक हो।
दादा ल
नर्मल्ली गेम खेलेर पैसा दिनु भनेको फरक कुरा हो।
अब रितुको
के भन्छ नरेश?
भन्नुहोस् त एकचोटि, मैले सुनेन के भन्छ।
चस्मा हाल्नु नमिलाउने जोजो चस्मा।
यता गफ गर्दैछु, यता तल,
हजुर।
यता तल गफ गर्दैछु म उता दाइसँग।
हजुरलाई लाइभमा देखेर होला रितु नरेश खै, तिम्रो नरेश कहाँ गए भनेर मलाई मेसेज गरेको गर्थेँ कि मैले के भने हाम्रो गुरु चराउन जानु भएको छ भनेको मैले। गुरुजी बिजी हुनुहुन्छ अनि भनेको क्या।
कलौटे दाइले पनि गिफ्ट गर्नुहुन्छ अरे भनेर गर्दैछन् निकिसाले, अनि सेखुले पनि गर्छन् अरे, एक एकवटा टाइगर छोड्छन् अरे आफ्ना हुन् भने भन्दै
सेखु र निकिसाले एक एकवटा टाइगर हान्यो भने त म यो कान काटेर पातमा राख।
जय किसन दाइले पनि गर्नुहुन्छ भन्दैछन्।
तर यसले हान्छ बरु मलाई टाइगर, ऊ यसले जिम्बाले हान्छ बरु टाइगर मलाई होइन जिम्बा।
निकिसाले र सेखुले टाइगर हान्यो भने म कान फ्ल्याट्टै काटेर पातमा थपक्क राखिदिन्छु।
कलौटे दाइले चाहिँ गर्छन् भन्दैछन् कमेन्टमा।
सेकु त लास्टै कन्जुस छ, कन्जुस। त्योसँग त यस्तो भयो भने त त्यसको त हात हाम्रो भाँचिन्छ, त्यस्तो छ सेकु।
कलौटे दाइले हान्ने रे।
विचार कलौटे दाइ कहाँबाट हान्नु विचार कलौटे दाइ त्यस्तो नगर्नु न, नगर्नु न कलौटे दाइ।
त्यसो भन्दै। अनि परेको बेला त आफ्नो मान्छेले हो नि त सहयोग गर्ने, सबैभन्दा नजिक भएको मान्छे यत्रो वर्षदेखिका हुन् नि त, उनीहरू त एक दिन दुई दिनको पनि होइन।
त्यही भएर मैले अघि भनेको थाहा हुन्छ को को छ आफ्नो मान्छे नजिक को को छन् भन्ने कुरा त्यति बेला थाहा हुन्छ भनेर।
अलि नजिकको मान्दो रहेछ कि मान्दैन रहेछ।
मेरो त बेलुका दादाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नजिक, मेरो दादा हुनुहुन्छ दादा,
जोसुकैले जेसुकै गरून् नगरून्, तर हाम्रो फिटमेन दाइले चाहिँ आएर गर्छन् त्यो दिन। एमबिपी नै फिटमेन
अनि मेरो फिटमेन दादा जिन्दाबाद।
हो नि।
त्यसले मलाई के भनेको छ, तैँले गएर गेम जित्न सक्दिनस् भने क्या रामेले मलाई ओपन च्यालेन्ज दिएको कि
कसले?
रामेले।
तर गेम त तै हाँस्छस् क्या, रामेको थोरै छ गिफ्ट।
उसलाई त्यसलाई चाहिँ उसले ऊ छाप्रेले ऊ हान्छ गरे क्या भन्थ्यो मलाई।
छाप्रे भनेको को हो फेरि?
एउटा शरणार्थी बेडफुटे रामेसँग हो।
कहिले अझै कति छ?
आज कति 3 गते भयो नि, आजै छ
27 दिन छ बाँकी।
म पनि ओभर टाइम गर्न काम गर्न जानु पर्यो नि त, भोलिदेखि बिहानदेखि उठेर एक्स्ट्रा काम गर्नु त पर्यो।
27 दिन।
जिताउनको लागि तयारी गर्नु पर्यो अब।
ओ झारे मेरो दाइले, ओ रोशन कार्की भने के भनिस् तैँले त, तेरि आमा मरेपछि साल खाटिने दाइले हुन्छस्, तँलाई त ब्लक गर्छु। तेरि आमा मऱ्यो त तैँले किन बस्न गएर झारे।
अनि रितु अब गुरुसँग बिहे गर्ने मान्छे त अलिकति
जसले दादालाई ब्याड कमेन्ट गर्छ नि त्यसको रिप्लाई दिन्छु मैले फेरि।
रितु,
हजुर
अनि गुरुसँग बिहे गर्ने भए त अलिक राम्रो राम्रो बोल्न सिक्नु पर्यो, त्यसरी मुख छाडी बोल्न भने गुरुको इज्जतको राख्नु पर्यो नि त।
मुख साइड होइन
यो त बिहान बिहानको आशीर्वाद दिएकोले त आशीर्वाद हो यो त, आशीर्वाद दिएको है तैँले यो त
कहाँ आज देखाएको छैन है मैले विचार, उसले मलाई बरु हात
आशीर्वाद भनेको
आशीर्वाद।
ए आशीर्वाद
दुवा दिएको दुवा।
के देख्यौ के आयो। Thank you दादा। जसले ब्याड कमेन्ट गर्छ त्यसको म रिप्लाई दिइहाल्ने, पहिले त म दिँदैन थिएँ रिप्लाई, मलाई मतलब थिएन। अहिले अति भयो, अति क्या, अतिभन्दा अति ब्लक गर्दैन। ओके म कतिलाई ब्लक गर्नु यार, कस्तो भनेको। Thank you दादा, thank you so much मेरो प्यारो दादा।
आँखा दुख्यो मेरो त।
गाउँ त हो बिचरा।
जिती गेम त जितिगएछ नि, हेर्दा हेर्दै कति सजिलै। जिम्बा ब्रो के हो?
हामी हारे हारे भइगयो है।
पावर छैन क्या तिमीहरूको पावर छैन,
फेरि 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 अब चाहिँ हामी जित्छौँ
हामी त्यस्तो गरे
यो पालि चाहिँ धोबी हान्छौँ हामी। ल
खै हामी
गाइस डबल ट्याप गरिदिनु न साथीहरू।
सबैजना है, सबैजना मिलेर, सबैजना मिलेर,
ट्याप ट्याप गरौँ गाइस, सबजना ट्याप ट्याप गरौँ, ट्याप ट्याप
मैले त हो आइसक्यो हेर्नुहोस्, मैले त ट्याप ट्याप भन्नु मात्रै तर तिमीले मलाई आफै ट्याप ट्याप गर्नु।
Guys double tap, guys double tap गाइजहरू।
ट्याप ट्याप गरौँ गाइस डबलमा।
Thank you so much दादा। डबलमा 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 प्लिज डबलमा। What snipe हान्नु पऱ्यो, स्नाइप स्नाइप डबलमा। उनीहरू दुई तिनजना हेरेको
सबजनाले, 700 जना छौँ है, सबैजनाले मिलेर let's go है।
शङ्करको के भयो?
खोइ मेरोमा त ल सबले सबै सपोर्ट गरौँ गाइस, छिटो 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 ट्याप ट्याप गरौँ, ट्याप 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 ट्याप। म रेगुलर लाइभ नबसेर मेरो सबै सपोर्टरहरू सब हराएछन् आजभोलि।
अब चाहिँ रेगुलर बस्ने गर्नु नि तपाईँ चाहिँ लाइफमा।
बस्नु भन्छु कहिले के घरि के मिल्दै मिल्दैन, टाइमै मिल्दैन।
मेरो गीत अब सपोर्ट गर्नुपर्छ मलाई चाहिँ। त्यो गीत मेरै गीत हो त्यो।
ओके छ त। मेरो गीतमा खै टिकटकै बनाएन कसैले पनि, के हो यस्तो?
कुन गीतमा?
मेरो गर्लफ्रेन्ड पहिला गई भन्ने गीतमा
को झारे जति कमेन्ट गर्छ झारे।
कसैको गएकै छैनन् होला पहिला, अनि गीतमा त्यो सुइटेवालै भएन कि
तपाईँको गर्लफ्रेन्ड कोही लगाएको छ र?
गीत छ नि मेरो त्यहाँ, नयाँ गीत हो कि त्यो, अब त पुरानो हुन लागिसक्यो। अब फेरि आउँदैछ दुई तिनवटा गीत आउँदैछ मेरो म्युजिक भिडियो।
एउटाले क्या,
आज त्यो कोक सबै भ्याउने हो रितुले।
एउटाले के भनेको कि
किन्न भइहाल्छ नि।
तिमी र बद्री विष्टलाई राख्छु अरे भनेको थियो हिजो। भयो भाइ भयो, म खेल्दिनँ त्यो बद्री विष्टसँग भनिदिएको मान्छे। बद्री विष्ट त मेरो छेउ पर्दैन नि, त्यसलाई मैले हानेदेखि भाग्छ डरले।
ठिकै छ अब के।
फेरि कोरियोग्राफ गर्ने मान्छे उही पर्दैन नि त, गाह्रो हुन्छ। गीतको चाहिँ हुन्छ नि, डान्सको स्टेपहरू चाहिँ मै सिकाउँछु भन्दा हुन्न नि।
उही कलौटीको छम्मा अरे,
सुरुमा दुईजनाको जोडी भाइरल भयो नि त, जे भए पनि त्यस्तो गर्नु हुँदैन।
बरु नरेशको छम्मा भन्न, बरु कलौटीको छम्मा नभन है मलाई यहाँ।
नरेशको पनि नभन, को नरेश यहाँ? नरेशै त देख्दिनँ।
को मिस्टर नरेश?
त्यस्तो चाहिँ कसैले भन्यो भने ती मान्छे सिधा सिधै नर्कमा बास होस् है, अर्को जन्म पनि उतै दियोस्।
ओ तिमीलाई बोला नि आउँछ त, पेर पेर बोल्ला त्यसो।
हो है समीरको
तेरो के तेरो सास बुझ्यो अहिले?
के अरे
बोल न बोल।
के बोल्नु, बोल्ने कामै छैन।
हाम्रो अभिषेक गुरुङ कता छन् आजभोलि
घरमा
भन्नाले कहाँ तनहुँ?
उसको ऊ हो नि त
तनाउ।
नरेशजी
म त कमेन्ट हेरेरै पनि दङ्ग परिसकिसकेँ।
खाना खानुभयो?
छैन है खाएको।
सुत्ने बेला भइसक्यो कि खाजा खाने बेला?
यहाँ त 11 बज्न आँट्यो नि त, 10:53 भइसकिसक्यो, 11 बजी त। अब कसले पकाएर दिने भर्खर टिकटक बनाएर बाहिर गएर आएको, एकछिन घुमेर कुदेर अनि
हो ल तिमीलाई म
अब एक्लै बस्ने हो र नरेशजी?
हाई सुजा
म एक्लै बस्छु।
अब छिटो छिटो रितुलाई लैजान पर्यो खाना पकाउनको लागि।
अब तपाईँहरू खाना पकाउने कुरो गर्नुहुन्छ, मेरो अगाडि बिहान बिहान कोक र चाउमिन खाएको देख्छु, तपाईँहरू खानाको कुरा गर्नुहुन्छ।
होइन पछि तपाईँसँगै भएपछि त उसले बनाएर अनि मिठो मिठो पकाएर खुवाउने खाने गरिहाल्ला नि, अहिले पो एक्लै भएर ऊ पनि।
होइन अनि अहिले त
इक्जाम्पल फर इक्जाम्पल भनेर सुरुदेखि नै हेर्दाखेरि देखिन्छ नि, होइन?
कसैको माया साथ सपोर्ट पाएपछि जिन्दगी अर्कै हुन्छ कि नरेशजी, अहिले जस्तो हुँदैन होला। त्यो पनि होला नि त।
खाना बनाउने कुरो चाहिँ नहोला, अरू सबमा चाहिँ होला।
होइन, खाना त बनाइहाल्छु नि।
बरु बच्चा ग्याल ग्याल निकालिदिल, खाना नपकाउला।
उल्टै पकाएर खुवाउनुपर्छ, उल्टै भाँडा माझ्नुपर्छ, उल्टै उ गर्नुपर्छ। म त मोडल
ऋतुको एउटा के दम छ भने उसले बच्चा चाहिँ ग्याल ग्याल निकालिदिनु सक्छ, तर काममा नो।
लिएर हिँड्न थाले पछाडि त
है ऋतु,
बच्चा चाहिँ ल्याल्ती जन्माइदिन्छ अरे रितुले हो।
ए बच्चा त ग्याल ग्याल्ती।
चप्पा त्यही बोल्छु यो झारे फेरि।
होइन अब नरेश पनि
ऋतुलाई म युएसए आउन दिन्न है। अरे
अब के भन्छ, दुईजनाले बेगर चाहिँ दुई चारवटा बच्चा त जन्माउनु परिहाल्यो नि जिन्दगीमा।
म सक्दिनँ बच्चा जन्माउन एउटा पनि।
हजुर।
म त सक्दिनँ बच्चा जन्माउन एउटा पनि।
हजुर,
म त सक्दिनँ एउटै पनि जन्माउन।
ला के भयो तपाईँ कलमले लेख्दैन?
तपाईँले होइन, जन्माउने त रितुले हो नि। तपाईँले
होइन, नलेख्ने खालको कलम पऱ्यो क्या? मसी लाउनु पर्छ, मसी लाउनु पाइन्छ अहिले त।
के को मसी भन्छ यार, के मसी लगाउने?
मान्छे हुँदा हुँदै के मेसिन लाउने भन्ने कुरा होला।
बच्चा जन्माएपछि त गुरु गाह्रो हुन्छ नि, छोडेर जान्छन् भन्छन्, बच्चातिर ध्यान है भन्छन्।
हजुर,
बच्चा चाहिँ जन्माउनु हुँदैन, बच्चा जन्माइसकेपछि त छोडेर पो जान्छन् त छोरी मान्छेले भन्छ।
होइन, छोड्ने मान्छे नजन्माए पनि छोड्छ, जन्माए पनि छोड्छ, नछोड्नेले छोड्दैन त्यस्तो।
म चाहिँ किन छोड्नु, फेरि म छोड्दिनँ नि।
भनेपछि नरेशजीलाई त्यस्तो टेन्सन, भोलि बच्चा जन्माउनु त हुन्थ्यो तर रितुले छोडेर जान्छ कि भन्ने पो पिर हो। पिर नमान्नुहोस्, हामी सबैले पहल गरेर छोड्न दिँदैनौँ।
त्यो त भनाइ मात्र हो नि,
हो साँच्ची, तपाईँहरूको राम्रो होस् भन्ने नै चाहन्छौँ नि त हामी पनि।
हामीले त्यो त राम्रो हो। के हो त्यो फेरि?
तैँले ओइ रितु,
तपाईँलाई त इनबक्समा आइहाल्ला नि भिडियो, किन यहाँ हेर्नु परेर?
ओइ रितु, तैँले आफूले आफूलाई फेरि फोटो खिचेर हेरेको छैन अहिलेसम्म?
त्यही त है। के हेर्नु मन चाहिँ?
अनि के देखाएको तेरो फोटो आफूले आफूलाई यता?
गीत अर्को हो, अर्को।
मान्छे पनि त्यस्तै भएछ, यस्तो यस्तो गर्नु लागेछ, गर्नेलाई त्यस्तै फेरि।
भेट्नु पर्यो कि रितुलाई?
रितु त अहिले भक उम्लेको पानी जस्तो, त्यो पानी उफ्लेर कति जग्गा जग्गा त्यो उम्लिरहेको
यस्तो उम्लिरहेको छ नि, यस्तो उम्लिरहेको छ, त्यो उम्लेको बेलामा तपाईँले भेट्नु भएन भने।
सुनको शोभा,
सुनको कुर्ची।
सुनको सोफा।
अलि लगेन अलिकति कोट्याएर घर जाँदाखेरि ल्याउनु पर्थ्यो नि, थोरै कोट्याएर उक्काएर अलिकति टोपीमा गोजीमा राख्दा भइहाल्थ्यो, त्यत्रो त ढिप्पो ल्याउँदा। पहिले पहिले चाहिँ यसरी देखाउँदाखेरि रितुले हेरिराख्न मन पर्थ्यो कि आजभोलि त के देखाएको होला भनेर दिगदार लाग्छ, नदेखाउन जस्तो लाग्छ।
ओरिजिनलै देख्नु भइसक्यो क्या?
सुरु सुरुमा चाहिँ यसरी देखाउँदाखेरि एक घन्टासम्म बसेर हेर्थेँ, देखाउन देखाऊ भन्थ्यो कि आजभोलि त त्यस्तो पो लाग्न थालेको छ।
आजभोलि के कारणले तपाईँलाई त्यस्तो लाग्यो त?
तैँले ओरिजिनल रितु देख्नु भयो क्या, त्यही भएर।
ओरिजिनल देखेपछि इन्ट्रेस्ट हरायो क्या तपाईँको?
त्यो फोटोकपी के काम भनेर छोडिन्छ क्या।
यस्तो ओरिजिनल देखेँ, त्यो बनावटी रितु चाहिँ नदेखाउन भन्छु।
कस्तो बनावटी बनेको? साँच्चै ओरिजिनल हो यो, बनावटी हुन्छ? साथीहरू सबैजना हेरिदिनु ल, मेरो फर्स्ट भिडियो हेरेर आइदिनु होला। कति चिसो भएछ यार, चाउचाउ।
होइन है समीर बोहरा
ट्याप ट्याप गरौँ गाइस, सबैजनाले ट्याप ट्याप गर्नु होला। अनि के भन्छ रितुको, अनि के भन्छ ओली किङसँग त अनि लास्टै लफडा परेको रहेछ त अस्ति, के हो त्यस्तो देखिरहेको थिएँ कता भिडियो?
त्यो थाप्रेसँग नरेश, त्यो मेरो लाइफमा ट्रस ट्रस आएको हुन्छ भनेको यार।
मिस गर्दो हो नि त तिमीलाई, मिसिङ you भनेर लेख्न होला नि, मिस you लेख्न।
पहिला पहिला तिमीले अब कति सम्झनाका कुराहरू गऱ्यो होला नि, त्यसपछि बेला बेलामा हेरिराख्न मन लाग्ने होला नि,
कहिले नबिर्सिने कामहरू गर्यो होला। अनि
अब म छुट्टिन्छु ल,
बिर्सिनै नसक्ने गरी।
यो गेम सिद्धे कि म छुट्टिन्छु, म एकछिन यहाँ कुरा गरेर अनि सुत्न गइहाल्छु ल। तपाईँहरू गेम खेल्नु,
के कुरा गर्ने, के कुरा गर्ने?
एकछिन काम, मेरो काम छ।
के काम छ अरूलाई गेस्टमा लिने काम?
छ नि, नगरौँ न, तपाईँहरू तिनजना खेल्नु न ल, म फेरि अरू दिन खेलौँला नि।
ए ओके।
ल ल जानुहोस्।